नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।
कति राम्रो, आहा कति राम्रो।
आहा कति राम्रो, आहा कति राम्रो।
कति राम्रो, आहा कति राम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिवोहम, शिवोहम, आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन ऋषि अध्यात्मका पिता।
जनक अष्टावक्र संवाद एकल महागीता।
हो एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टावक्र संवाद एकल महागीता।
अष्टावक्र माता सीता जन्मभूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व बुद्ध आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
पीडा दिए पाप हुन्छ परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
पीडा दिए पाप हुन्छ परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
सर्वज्ञता वेद व्यासको ज्ञान भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
परोपकार पुण्य आए आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
हो गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
गुरु ब्रह्मा गुरु विष्णु आहा कति राम्रो।
आहा कति राम्रो, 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 आहा कति राम्रो।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
सिद्धयोगी गोरखनाथको तपोभूमि हाम्रो।
आहा कति
धरी ध्यान, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
तपोभूमि ज्ञानभूमि शान्तिभूमि हाम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो,
आहा कति राम्रो, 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 आहा कति राम्रो।
हरिओम। उपस्थित मेरा अत्यन्तै प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक स्वागत छ। हामी कति भाग्यमानी हेर्नु त, आहा कति राम्रो यो तपोभूमि, ज्ञानभूमि, बुद्ध भूमिमा हामी जन्म लिनु पाएर फेरि यसपरि हेर्नु त आजको नयाँ दिनमा फेरि यो सत्कर्ममा हामी जुटिसकेका छौँ। अब हामीले आफूले आफैलाई है त एकदम सजिलो गरेर राखौँ, शरीरलाई हल्का बनाएर मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ है, सिधा सजिलो गरेर। अनि आँखा कोमल बन्द। मैले चाहिँ यो स्क्रिनमा हेर्नुपर्ने हुँदाखेरि चस्मा लगाउनु पर्ने बाध्यता भयो। यदि हजुरहरू चाहिँ चस्मा लगाउनु भएको छ भने चस्मा खोल्नु भए अझ राम्रो हुन्छ है। अनि आँखा कोमल बन्द गरौँ। त्यसपछि हातलाई यो बुढी औँठा र चोरी औँलालाई चाहिँ बिस्तारो छुवाउने मात्रै, र छुएर त्यहाँ एक खालको संवेदना आउँछ, त्यसको चाहिँ थाहा पाउने है। त्यो ऊर्जाको त्यहाँ चाहिँ के हुन्छ भनेदेखि यो यहाँको ऊर्जा चाहिँ हाम्रो यहीँ वरिपरि, यो बाहिर जाँदैन के। यसो गर्दाखेरि चाहिँ यो याद गर्ने, यसको अर्थ यही हो। यसलाई यो ज्ञान मुद्रामा यसरी राख्ने, यसलाई ज्ञान मुद्रा भन्छ है। अब हामी सजिलो गरेर एकदमै आनन्दपूर्वक आफूलाई एकदम अहोभाग्य भाग्यमानी सम्झिँदै आजको यो नयाँ बिहानीको नयाँ प्राणवायु, त्यो अक्सिजन वायुलाई चाहिँ पुराका पुरा लिने प्रयास गर्ने है त। एकदम थाहा पाएर लामो गहिरो श्वास लिन्छौँ हामी 3 पटक। अब यो लामो गहिरो श्वास सँगसँगै हामी 3 पटक ओमको उच्चारण गर्नेछौँ। त्यो यस्तो ध्वनि हो जसलाई हामी प्रणव ध्वनि भन्छौँ। त्यो चाहिँ यो ब्रह्माण्डको उत्पत्ति भएकै त्यही ध्वनिबाट भनेर भनिन्छ अध्यात्ममा मान्यता। र त्यहाँदेखि यो अहिलेसम्म अनन्तसम्म यो बजिरहन्छ र यो 24 घन्टा चाहिँ यो गुन्जिरहेको हुन्छ यो हाम्रो वरिपरि, हाम्रो आकाशमा। र श्रवण गर्न सक्दाखेरि हाम्रो आफैभित्र पनि त्यो बजिरहने र हरेक कण कणभित्र चाहिँ बजिरहने त्यो चाहिँ ध्वनि हो, प्रणव ध्वनि। अब हामी त्यो प्रणव ध्वनिको हामी उच्चारण गर्नेछौँ र आफूलाई एकदमै सकारात्मक बनाउनेछौँ। आफूलाई मात्रै होइन, आफ्नो वरिपरिको वातावरण, गाउँ, टोल, छरछिमेक सबैतिर यो खालको चाहिँ एउटा सकारात्मक भाव हामी छर्न चाहिँ सुरु गर्छौँ र हामी त्यो ओमको उच्चारण हामी 3 पटक गर्नेछौँ। सबैले एकैसाथ गरौँ। लामो गहिरो श्वास लिउँ।
आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफ्नो शिरलाई धरती माताको काखमा राखौँ र अत्यन्तै कृतज्ञता, अहोभाव, धन्यवाद प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र मेरा सम्पूर्ण सहभागी मित्रहरूलाई पुनः हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट हजुर, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। र आज हामी नयाँ अनुष्ठानमा हामी अब सहभागी बनिसकेको छौँ। आज हामी 2081 सालको असार महिनाको आज हामी कति गते आज? 18, 19, म एकछिन ल कन्फ्युज भयो म, कति गते हो आज? हिजो हामी 17 कि 18 थियौँ। ल, 18 गते, 18मा भुसुकै अब हिजो 18 गते है। आज 18 गते भनेपछि हाम्रो अब यो नेपाल, यो हाम्रो राष्ट्रिय चाहिँ सम्वत 1144को हाम्रो तछलागाको हाम्रो एकादशी, आज योगिनी एकादशी रहेछ। र त्यो अनुसार आज 2024 सालको हामी जुलाई महिनाको दोस्रो दिनमा चाहिँ हामी आइपुगेका छौँ। र यहाँहरूलाई आजको यो नयाँ दिनमा नयाँ एउटा यो उमङ्गका चाहिँ साथ हार्दिक हार्दिक स्वागत गरेँ। आज तिथि पनि त्यति राम्रो चाहिँ तिथि परेको छ कि आज योगिनी एकादशी रहेछ। कतिपय व्रतालुहरूले चाहिँ आज व्रत लिएर होइन विष्णु भगवानको, नारायणको एकदम चाहिँ पूजापाठ गर्ने यो एउटा महत्त्वपूर्ण यो पावन दिन पनि छ। र आजको दिनमा म यो अनुष्ठानलाई सदा झैँ आज एउटा म बुद्ध वाणी लिएर आएको चाहिँ छु है। र त्यो बुद्ध वाणीको त्यो सन्देश सँगसँगै अब हामी आजको अनुष्ठानलाई हामी प्रारम्भ गर्ने चाहिँ छौँ विधिवत रूपमा है त। हेर्नु त एकचोटि, यसलाई एकचोटि ल, हेर्नु त, एउटा बत्ती, यहाँनिर बत्ती छुटेछ है, यहाँ एउटा बत्ती बलिरहेको मैनबत्ती, एउटा बलिरहेको मैनबत्तीबाट छुट्याएर रहन्छ। एउटा बलिरहेको मैनबत्तीबाट हजारौँ मैनबत्तीहरू बाल्न सकिन्छ, तर प्रकाश कम हुँदैन। भगवान बुद्ध यसो भन्नुहुन्छ। अनि त्यसै गरी त्यो प्रकाश जस्तै हामीभित्र भएको त्यो खुसी पनि जति बाँडे पनि त्यो कम हुँदैन अरे, बरु चाहिँ त्यो बढ्छ अरे, झन् बढ्दै जान्छ र कम हुने छैन। हेर्नु त, त्यही अब हामी यही खुसी, यही आनन्द बाँड्नको लागि जसरी हजुरहरू अहिले उपस्थित भएर मलाई दिइरहनु भएको छ, त्यस्तै मैले हजुरहरूको बिचमा मैले पनि यही खुसी बाँड्नको लागि म यति उत्साहित भएर आइरहेको छु। र यो कहिले पनि यो हाम्रो कम हुँदैन। हेर्नु त, भगवान बुद्धले कति महान चाहिँ यो एउटा वाणी चाहिँ दिएर जानुभएको चाहिँ छ। त्यसको निम्ति उहाँप्रति अहोभाव धन्यवाद प्रकट गरौँ। र सँगसँगै उहाँको यो बुद्ध वाणी सँगसँगै आज हामीले गर्न लागिरहेको विधि छ र यो अनुष्ठानको लागि चाहिँ नयाँ विधि हुन चाहिँ अब यो जीवन विज्ञानको पुरानो विधि नै हो, तर हामीले अहिलेसम्म यो विधि यो प्रयोगशालामा हामीले गरेको थिएनौँ। र त्यो विधि छ, हेर्नु त एकचोटि, जीवन उमङ्ग ध्यान विधि। यो हजुरहरूले युट्युबमा गएर जीवन उमङ्ग ध्यान विधि, जीवन विज्ञान युट्युब भिडियो भनेर खोल्नुभयो भने, खोज्नुभयो भने ट्याक्कै हाम्रो चाहिँ गुरुदेवको चाहिँ फोटो, उहाँ आफैले सिकाउनु भएको त्यो एउटा भिडियो पाउनुहुन्छ है हजुरहरूले। र यो विधि आज हामी गर्न लागिरहेको छौँ। र यो विधिमा हामी पुराका पुरा हामी यो प्राणायाम मात्रै गर्छौँ। यो प्राणायाम यति मजाले गर्छौँ, यति मजाले गर्छौँ कि त्यो प्राणायाम गर्दाखेरि हामी पुरै कुनै चाहिँ एउटा सुन्दर चाहिँ बगैँचा, सुन्दर फुलबारीको बिचमा हामी छौँ भन्ने भावका चाहिँ साथ हामी त्यो प्राणायाम गर्दाखेरि आज यति हामी उमङ्गित हुन्छौँ, आज हामीलाई यति यति उमङ्ग प्राप्त हुन्छ। त्यो खालको नयाँ विधि, जुन विधि गर्दाखेरि हामीलाई के के हुन्छ भनेर यहाँ यसको चाहिँ अब थोरै यसको नयाँ विधि भएको हुनाले मैले सरसरी यसलाई मैले प्रस्तुत गरेँ है। थोरै हजुरहरूले यसो हातलाई यसको चाहिँ यसको पोइन्टहरूमा यसो दबाउँदै गर्नुभयो हुन्छ, यसले चाहिँ हाम्रो सजिलो हुन्छ है। अथवा यसरी चाहिँ कहीँ आफूलाई केही छ भने यसरी यसरी सजिलो गरेर आफ्नो चाहिँ अङ्गहरू चाहिँ यसरी चलाउनु होला र ध्यान चाहिँ अब शून्यमा लगाउनु होला ल। र म सरसर्ती यो जीवन उमङ्ग ध्यान विधि गर्दाखेरि हाम्रो के हुन्छ त, सबभन्दा एक नम्बरमा भनेको अक्सिजनको स्तर वृद्धि हुन्छ। हामीलाई चाहिने जुन पर्याप्त मात्रामा जुन अक्सिजन चाहिन्छ हामीलाई, हाम्रो चाहिँ रगत चाहिँ शुद्ध हुनको निम्ति यो जुन हाम्रो प्राणवायु हो हैन, र त्यसको निम्ति चाहिँ अब यो अक्सिजन वायु चाहिँ धेरै हामी चाहिँ लिन सक्छौँ अरे हैन, र त्यसको स्तर वृद्धि हुन्छ अरे। जस्तो थाहा छ नि हामीलाई कोरोनाको बेलामा मान्छेहरू थाहै नपाइकन हस्पिटल नपुगिकन कतिपय चाहिँ हाम्रा चाहिँ इष्टमित्र बित्नुभयो। के कारणले भन्दाखेरि त अक्सिजनको लेभल चाहिँ थोरै भयो। त्यो मिनिमम पनि अब कति हुनुपर्ने हो होइन, 80 90 कति, अब त्यसको मलाई यकिन त भएन होइन, 90 92 कति हुनुपर्ने हो। त्यति नहुँदाखेरि स्वाट्टै अक्सिजन लेभल चाहिँ 80 82 यस्तो कति हुँदाखेरि चाहिँ अनि सास फेर्न नसकेपछि अब त्यो अब उहाँहरूले आफ्नो चाहिँ चोला नै उनीहरूले छोड्नुपर्ने अवस्था रह्यो। त्यस्तै अब हाम्रो यो हाई अल्टिच्युडमा चढ्दाखेरि लेख लाग्ने भन्छौँ नि, त्यो लेख लाग्नुको कारण पनि यही अक्सिजनको चाहिँ मात्रा चाहिँ अब जति जति हामी माथि गयो उति उति त्यो चाहिँ कम हुँदै जान्छ। जस्तो माउन्टेन एभरेस्ट, अब सगरमाथा चढ्नेहरूले त्यो अक्सिजनको उनी लिएर सिलिन्डरै लिएर जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो यो खास गरिकन आजको हाम्रो यो उमङ्ग ध्यान विधिले चाहिँ त्यो अक्सिजन लेभललाई चाहिँ हाम्रो शरीरभित्रको अक्सिजन लेभललाई चाहिँ एकदमै के गराउँछ त, हाई बनाउँछ। त्यसपछि अर्को हेर्नुहोस् है, जुन रोगको अहिलेसम्म कुनै औषधि नै पत्ता लागेको छैन, त्यो कुन रोग हो भन्नुहोस् त? माइग्रेन, जुन चाहिँ टाउको दुख्दा यस्तो फुट्ने गरेर चाहिँ दुख्छ होइन, तोरीको चाहिँ पुरै झिल्का चाहिँ जस्तो आँखाबाट यसरी चाहिँ झिलझिले आउने, त्यसपछि कुनै त्यसको कुनै त्यो सहनै नसकिने, जसको कुनै औषधि नै छैन, त्यस्तो माइग्रेन जस्तो चाहिँ रोगबाट चाहिँ यो मुक्त हुन्छ। यो आजको यो हामीले ध्यान विधि गऱ्यौँ भने सँगसँगै यो आजको यो हाम्रो चाहिँ यो प्राणायामले चाहिँ सम्पूर्ण हाम्रो चाहिँ कोष कोषलाई उमङ्गित बनाउने, त्योभन्दा अझै बढ्ता चाहिँ हाम्रो यो हाम्रो मस्तिष्कमा चाहिँ पुराका पुरा चाहिँ रक्त सञ्चार हुने हुँदाखेरि चाहिँ हाम्रो स्मरण शक्ति पनि वृद्धि हुन्छ। त्यसपछि चाहिँ मनमा चाहिँ शान्ति, मुहारमा कान्ति, एकदम मुहार हँसिलो चम्किलो, त्यो अनुसार आत्मविश्वास र चाहिँ जोस उमङ्ग चाहिँ बढ्ने, अनि नसर्ने रोगहरू होइन, जस्तो अब क्यान्सरहरू जस्तो रोगहरू अथवा ब्लड प्रेसर अथवा के भन्छ यो अब सुगर, थाइरोइड जस्ता खालको चाहिँ यस्ता खालका चाहिँ रोगहरू चाहिँ अब समूल नष्ट हुन्छ अरे। अन्त अब त्यसपछि मुटु र रक्त सञ्चार प्रणाली सुदृढ हुन्छ, फोक्सो र श्वास प्रश्वासका मा चाहिँ सजगता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, अनि गहन विश्रामको अनुभव दिन्छ। किन त्यो गर्दा गर्दाखेरि एक खालको आनन्द बढ्छ है अहिलेको अहिले। त्यसपछि जीवन ऊर्जाको अनुभूति गर्न सहज हुन्छ र रोग प्रतिरोधी क्षमताको विकास गर्छ र अन्तमा सुख शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। र आज हामी यति गौतम बुद्धले छोडेर जानुभएको त्यो विधि अनुसारको हामी आज चाहिँ ध्यान गर्नेछौँ। हामी आज यति गहिरो ध्यानमा चाहिँ डुब्नेछौँ। त्यसको निम्ति म सम्पूर्ण जो जो मित्रहरू अहिले सहभागी हुनुहुन्छ, हजुरहरूले आजको ध्यानको चाहिँ स्वाद नचाखिकन कोही पनि बाहिर निस्किनु होला। जतिसुकै हतार भए पनि म सकेसम्म समयमै यसलाई चाहिँ सक्ने कोसिस गर्छु। एकदम आनन्दका चाहिँ साथ आजको यो अनुष्ठानमा हामीले सहभागी बनाऔँ।